तपाईँको श्री केश तेल लाएर कुन चाहिँ सेलिब्रिटीको एउटा मात्र भुत्ला, एउटा मात्र रौँ उडेको छ कृपया त्यो पनि बताइदिनु होला। धन्यवाद।
क्लेम गर्दिन, हुन सक्छ भन्छु। स्तरीय हाई अल्टिट्युडमा उत्पादन भएका जडीबुटी छन् जसले विश्व व्यापारीकरण गर्न सक्छ।
जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा, अनेक कुराहरू विज्ञापन नपार गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्रीकेशको विषयमा अथवा अन्य कुनै यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई श्रीकेशसँग कुनै डिल गर्नलाई मैले गरेको भए श्रीकेशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्। म निमुखा जनताको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई कुनै पनि कसैसँग डिल गर्न छैन। र
र विश्वमा यो प्रडक्टलाई लगेर नेपालको कृषि, आज कृषि भन्दै गर्दा नेपालको जडीबुटीलाई चाहिँ प्रयोग गरेर विश्वमा हामीले यो हेरोल विश्वमा एउटा अमेरिकालाई यार अस्ति म कहाँ गएँ भने मुक्तिनाथ गएको थिएँ, मलाई रुन के लाग्यो भने मुक्तिनाथमा पेय पदार्थ बेचिँदै थियो क्या। मैले के सोचेँ भने तिमीहरूले पेय पदार्थ बेच्दो रहेछौ, जङ्क फुड बेच्दो रहेछौ मुक्तिनाथमा, जोमसोममा। म एक दिन यही जोमसोमको यही हाई अल्टिट्युडको जडीबुटी विश्वमा बेच्नु चाहिँ सम्पर्क गरेको छु। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले यसरी लिइदिनुहोस्। हामीले कारवाही किन गऱ्यौँ गरेनौँ भन्दाखेरि पनि एउटा प्रक्रिया हुन्छ कम्पनीको, त्यस हिसाबले हामी चुप लागेको हौँ। यसको अर्थ हामी मौन छौँ होइन।
दिव्यजी, मैले You should take more responsibility, sir.
Thank you so definitely not, definitely not, definitely not.
You are concerned about your brand. You are concerned about your brand.
We are here to solve the problem.
No, you are concerned about your brand. You are not concerned about the health of the people.
एकछिन एकछिन,
No.
You are supposed to be saying that.
ल सरलाई म एउटा सभ्य भएर एन्सर दिइहालौँ।
एकछिन सर, एकछिन सर,
मैले अघि हामीले भनिसक्यौँ यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but this is self care product. अघि हामीले भन्यौँ नङ पालिस लाए जस्तो अरू केयर तपाईँहरूले यसलाई अनुसन्धान गरिदिनु होला। के को आधारमा भन्दाखेरि सबैभन्दा हाई टेक्नोलोजी युज गरिएको कम्पनी, अघि देखिहाल्नुभयो लुनारदेखि लिएर होइन, तपाईँको आइसोलेसन चेम्बरदेखि लिएर जडीबुटीको स्ट्यान्डर्डदेखि लिएर सबै देख्नुभयो। जडीबुटीको टेक्नोलोजीको आधारमा नम्बर 1, त्यतिको टेक्नोलोजी कसैसँग छैन। दोस्रो कुरो नेपालमा भएको 32वटै जडीबुटी प्रयोग गर्ने कम्पनी र नेपालमा सबैभन्दा वनस्पतिको भण्डार गर्ने कम्पनी र सबैभन्दा बढीलाई रोजगार दिने कम्पनी, त्यो पनि किसानलाई रोजगार दिने कम्पनी, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, यो पनि बुझ्नु, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनी, सबैभन्दा बढी के अरे पपुलर भएको यति छोटो समयमा श्री केश हेरोले यो 5वटा कुरा हामी नम्बर 1 छौँ, विशेष गरेर टेक्नोलोजी र मेन पावरको आधारमा होइन।
हेलो
अनि ट्याक्सको कुरा पनि क्लिन भइहाल्यो होला होइन, हामीले हेर्न सक्छौँ।
हस् हस् हस्, ओ ए
सर, एउटा मेरो प्रश्न छ है। के अरे त्यो आजको प्रेस मिट, पत्रकार सम्मेलन अथवा पत्रकारका प्रश्न भन्दा पनि तराई पख भनेर गरिएका प्रश्न जस्तो धेरै आए जस्तो लाग्छ, किनभने यहाँ जेन्युन पत्रकार छैनन्। यहाँ जेन्युन पत्रकार जो आज यो प्रश्न गर्छु भन्नु के पत्रकारहरूले मात्रै प्रश्न गरे जस्तो लाग्छ। अरूले चाहिँ तपाईँकै आज तपाईँले पहिला सायद कसैलाई पिट्नु भएको थियो कि कसैलाई केही गर्नुभएको थियो कि तपाईँलाई रिस पोख्न आए जस्तो लाग्छ धेरै साथीहरू। अर्को कुरा, नेपाली उत्पादनको श्रीकेशले पत्रकार सम्मेलन गरे, यदि विदेशी कम्पनी हुन्थ्यो भने डराएर पत्रकार सम्मेलन गर्थेन मलाई लागेको कुरा। एउटा मैले केही समय अगाडि चेक गर्नको लागि एउटा कुनै व्यक्तिलाई, पर्सनल व्यक्तिले कसैले श्रीकेश चाहियो भन्नुभएको थियो, म तपाईँहरूको अफिस देखाइदिएँ मैले। र ट्याक्सको कुरामा अहिले कुरा गर्दै हुनुहुन्थ्यो, ट्याक्समा चाहिँ मैले एकजना व्यक्तिलाई पठाउँदाखेरि मलाई ट्याक्स यो भ्याट बिल किन चाहियो र मलाई सस्तोमा दिनु न भन्दाखेरि तपाईँहरूले भ्याट बिलै दिनुभएको रहेछ एउटा व्यक्तिलाई पनि। त्यो राम्रो कुरा हो, हामीले राम्रो कुरालाई राम्रो भन्नुपर्छ। र एउटा प्रश्न के भनिदिनुहोस् भन्दा यसको गुणस्तरको मापन चाहिँ कसले गर्छ? किनभने तपाईँहरूले 32वटा हालेको छु भन्नुहुन्छ, यो यस्तो यस्तो हालेको छु भन्नुहुन्छ, सिधै बजारमा जान्छ कि सरकारी निकाय कोही निकाय केही छ कि सरकारको, कसले चेक चाहिँ कसले गर्छ? Thank you.
हस् हस्, धन्यवाद।
यस्तो धन्यवाद प्रश्नको लागि। यसको गुणस्तरको मामिलामा चाहिँ नेपालको सरकारबाट मान्यता प्राप्त भएको ल्याबले चाहिँ नेपालको लागि भएर चाहिँ गुणस्तर हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई लानको लागि भएर चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको जुन अन्तर्राष्ट्रिय ल्याब छ त्यसबाट पनि हामीले चाहिँ त्यसको चाहिँ प्रत्येक ब्याचको स्याम्पल निकालेर चाहिँ पठाएर चाहिँ त्यसको रिपोर्ट आए पछाडि मात्रै यो मार्केटमा जाने गर्छ। सम्भवतः सायद नेपालमा चाहिँ ओइलको केसमा कुनै एउटा पहिलो कम्पनी होला जसले चाहिँ हेभी मिनरलदेखि लिएर पेरोक्साइड भ्यालुदेखि लिएर हरेक कुरा चाहिँ टेस्ट गरेर मात्रै मार्केटमा लिएर आउँछ ओइलको मामिलामा है, अरू चिजमा भनेको होइन, मैले ओइलको मामिलामा लिएर आउँछ। पहिला पनि अघि पनि भनेको थिएँ, 32वटा जडीबुटीको मामिलामा चाहिँ संसारमा कुनै त्यस्तो मेसिनै छैन अहिलेसम्म कि त्यसले चाहिँ 32वटा जडीबुटी यो यो राखेको छ भनेर छुट्याउँछ। त्यही भएर हामीले चाहिँ एज अ रिप्रेजेन्टेसन होस्, हामी पारदर्शी छौँ भनेर हामीले बोतलमा चाहिँ त्यो स्याम्पलको रूपमा राखेको हुन्छ। नत्र तपाईँले सिमिलर एउटा जडी सय हजारवटा केमिकल कम्पोनेन्ट हुन्छ नेचुरल्ली है, त्यसलाई चाहिँ प्रत्येकलाई आइसोलेट गर्न सकिँदैन। संसारमा कुनै त्यस्तो ल्याबै छैन अथवा कुनै मेसिनै छैन चेक गर्नको लागि। तर हामीले त्यसको सही रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बोतलमा पनि त्यो राखेको हुन्छ।
यो 32वटा जडीबुटी एक एकवटा गन्न मिल्छ, एक एकवटा गन्न मिल्छ, हजुरहरू सबैले गर्नु होला। र मलाई अघि जो प्रश्न सोध्नुभयो यो व्यक्तिगत, म सबैलाई के भन्छु भने अघि प्रश्न पनि उठेको थियो तपाईँहरू किन चाहिँ कारबाही। म आज के भन्छु भने यहाँ हामीलाई लडाएर हेर्दै गर्नुहोस्, तपाईँहरू यो कुरा टिप्नुहोस्। अब अर्को तेल आउँदैछ नि, अनि हामी लडौँ। अब म 2000 बिबिए त्रिभुवन युनिभर्सिटीको पहिलो ब्याच 2006 को बिबिए को स्टुडेन्ट हुँ र मैले डिस्टिङसन ल्याएर पास गरेर एमबिए पढ्न सकिनँ। त्यतिखेर अमेरिका गयो मेरा साथीहरू, मैले पढ्न सकिनँ। मेरो बुवाको कमाइ, एउटा टिचरको कमाइले पढ्न नसकेपछि मैले ब्याङ्कमा काम गरेँ। त्यसपछि म दुबई गएँ, यो तथ्य हो। 2 वर्ष काम गरेँ। त्यसपछि मलाई जो भित्रीदेखि एउटा केही गर्ने, एन्टरप्रेन्योर बन्ने, केही नेपालमा काम गर्ने जुन हुटुटी थियो त्यो लिएर यहाँ आएर मैले के गरेँ त? आज देशमा किसानलाई बचाउने, आज जमिनको उर्वर शक्ति, जमिनको आत्मनिर्भर उर्वर शक्तिलाई बढाएर जैविक खेती गरेर विश्वमा चिनाउने। आज लालगेडीको कुरा गर्नुहुन्छ, लालगेडी लालगेडी भन्छ, लालगेडी लोप भइसकेको थियो। आज एउटा लालगेडी एउटा बोतलमा हाल्दा मानव 10 केजी लालगेडी चाहिन्छ भने त्यो लालगेडी कसले सङ्कलन गर्छ? विदेशीले सङ्कलन गर्दैन। गाउँमा एकजना दाईले चप्पल लगाएर जङ्गलमा गएर सङ्कलन गर्नुहुन्छ। यो खालको व्यवसाय गर्दा आज दुनियाँ किसिमका चिजहरू छन् विदेशबाट। एउटा भनौँ ल, कपालमा लाउने तेलको कुरा गर्नुभयो, यसको गुणस्तरको कुरा गर्नु, म तपाईँलाई भन्छु लिपस्टिक र कपालमा लाउने तेलमा कति फरक छ। लिपस्टिक ओठमा लाइन्छ, गरिन्छ, मुखभित्र जान्छ। त्यो लिपस्टिक चाइनाबाट ट्रक ट्रक आउँछ, कति रुपियाँमा आउँछ, न भ्याट बिल छ न बिल छ, तर 400-500 बेचिन्छ। यो लिपस्टिकको बारेमा यो मुखभित्र छिर्छ, यो केमिकलको हामीले कहिले तथ्य गर्यौँ, कहिले सत्य गर्यौँ? आज नेपाली प्रोडक्ट थियो र पो तपाईँहरूको बिचमा, तपाईँहरूको पाएक पर्ने ठाउँमा हामीले यो प्रेस मिट गरेर 1 घन्टादेखि बोलिरहेछौँ। नभए विदेशी कम्पनी हुन्थ्यो भने दिनमा $5000 बुस्ट गरेर घर घरमा पुर्याइदिन्थ्यो यो एड, अघि हामीले बनाएको सभ्य दृश्य। त्यसकारण हामी जति प्रश्न सोधे पनि आज तपाईँहरूलाई म यो कार्यक्रम लगभग प्रश्न उत्तरको कार्यक्रम पनि लगभग समाप्त गर्न चाहन्छु र समाप्त गर्न चाहन्छु। विशेष फेरि हामी दाजुभाइ यही ठाउँमा छौँ, यही बालेन सिटीमा छौँ, यही ठाउँमा छौँ। हामी तपाईँ एक ठाउँमा भेटेर हामीसँग प्रत्यक्ष जानकारी, यदि खोजमूलक जानकारी हो भने लिनुहोला, तर यो पछ्याउने, यो बर्बाद गर्ने, यो डिफेम गर्ने, अहिलेसम्म बोतल काटेर फ्यालिदिने, त्यो बोतलमा त नि बरु त्यो बोतल काट्नुभन्दा त्यो बोतलमा 100 ml तोरीको तेल हालेर घाममा राखेर जिउ मसाज गर्दा पनि त्यसले फाइदा गर्थ्यो। र अर्को कुरो म धन्यवाद दिन चाहन्छु, त्यो फ्रस्ट्रेसन थियो होला बट्टाको कतिलाई होइन, त्यो बट्टा काटेर जब देखाइयो नि, यसले नि हाम्रो शिर काटिएको छ क्या, हाम्रो भन्दा हामी सबैको एउटा नेपाली प्रोडक्ट यस्तो विषम परिस्थितिमा देशव्यापी एउटा रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियामा नेपाली पैसा कमाउँदैन, रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियन डलर कमाउँछ, ती घर बनाउला, तर त्यो पैसा पनि हामीले चाहिँ देशमा भित्राउन सकौँ भनेर यत्रो धेरै मेहनत गरेर जडीबुटीमा काम गर्दै जाँदा पनि यत्रो खेदो हुन्छ भने यो देशमा अब युवा चाहिँ कसरी जन्मिने? हामीलाई यति फोन आउँछ नि, म तपाईँहरूलाई भनौँ यति फोन आउँछ नि, टिका दाइ तपाईँहरू जस्तो मान्छेले त खेदो खनिँदो रहेछ, यस्तो गरिँदो रहेछ, हामी नेपाल फर्केर के गर्ने, कसरी काम गर्ने, यस्तो प्रश्नहरू आउँदाखेरि म भन्छु हामी सबै मिलेर देशमा उद्यमी बनाऊ। देशको सबैभन्दा ठुलो रिसोर्सेस भनेको आज हाम्रो जडीबुटी हो। यो जडीबुटीलाई विश्वव्यापी चिनाऊ भनेर हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोग डेफिनेटली पाइन्छ र तपाईँहरूले सोधेको जिज्ञासाहरू मनमा नलिकन हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्छौँ। र अन्तिममा जाँदा जाँदै केही
एकजना सर हुनुहुन्छ, उहाँ माफ गर्नु होला है, यो दोहोऱ्याएर तिर्याएर एउटै प्रश्न सोध्ने काम नगर्नुहोस् है।
एकैजनाले होइन, एकैजनालाई होइन, भयो एकैजनालाई भयो, 5वटा क्वेसन सोधिसक्नु भयो,
एकछिन हेलो, माफ गर्नु होला, एकछिन धैर्य धारण।
एकदमै महत्त्वपूर्ण छ, त्यसपछि म पास गर्छु। एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल छ, कपाल झरेको छैन र श्रीकेश लगाएपछि कपाल झर्यो। कपाल झर्ने समस्या पहिलादेखि थियो, समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा लगाउनुभयो, धेरैले फाइदा लिनुभएको छ, धेरैले। र फाइदा नहुँदा हामीले अघि भन्यौँ डक्टरको परामर्श लिनुपर्छ। हामी we are definitely responsible, because हामी रेस्पोन्सिबल नभएको थियो भने यो प्रेस मिट पनि गर्ने थिएनौँ, यही भिडियो मात्रै हामी प्ले गर्थ्यौँ होला है। नेपाल सरकारको कानुन बमोजिम हामी नियममा बसेर वैधानिक प्रोडक्ट बनाएको छौँ। डेफिनेटली we are responsible छ, हामी रेस्पोन्सिबल छौँ। Thank you so much.
काम गरेन भने तपाईँले पैसा फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसको उत्तर आएको छैन अहिलेसम्म। काम गरेन सिकेसले पैसा फिर्ता हुन्छ कि हुन्न?
हेलो
सबैभन्दा सुरुमा आज यो ग्लोबल बिजनेसलाई हेर्ने हो भने मैले मात्रै टिका बुढाथोकीले मात्रै यहाँ बिजनेस गरेको छैन। यो बिजनेस भनेको अर्थतन्त्र हो। आज हाम्रो देश गरिब किन भयो भनेर भन्दाखेरि स्रोत साधन नभएर होइन, हामीसँग त त्यत्रो जडीबुटी छ, स्रोत साधन छ, तर हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी नभएको कारणले आज गरिब छौँ। आज कतै पनि प्रोडक्टले तपाईँ एउटा पसलमा जानुहोस्, मलाई त नसोध्नुहोस्, एउटा पसलमा जानुहोस्, जिन्स प्यान्ट किन्नुहोस्, घरमा जानुहोस्, ठिक भएन भन्नुहोस्, भोलिपल्ट पैसा फिर्ता माग्न आउनुहोस् त तपाईँले अर्को प्रोडक्ट लिएर जानुपर्छ। म यो प्र्याक्टिसको कुरा गर्दैछु र हामीले यो पर्सनल केयर दिँदाखेरि नै हामी बाइब्याक ग्यारेन्टी दिन्छौँ, 100% ग्यारेन्टी दिन्छौँ। हामी भन्न सक्दैनौँ किन हामी वैधानिक प्रोडक्ट हौँ। हामीले यो ओइलले तपाईँलाई सहयोग गर्नेछ, किनभने कपाल झर्ने समस्या व्यक्तिगत समस्या हो। तपाईँको समस्या आइसकेपछि बजारमा जतिसुकै चिज आज देख्नुहुन्छ, यी चिजले तपाईँलाई मद्दत गर्ने हुन्, सहयोग गर्ने नै हुन्। यदि तपाईँको समस्यालाई, यदि टिका बुढाथोकीले जीवनजीको एउटा समस्या छ घराइसी मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्नु भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem. Others are just a supporting factor जसले सहयोग मात्रै गर्नेछ। र पैसाको कुरा गर्नुभयो जुन हामीले त्यो
हेलो हेलो, प्रश्न चाहिँ यतापट्टि
एउटा सबैले प्रश्न सोधौँ, क्युसी तपाईँ म्यानेज गर्नु, सबैलाई प्रश्न।
एकछिन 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 ल, एकछिन एकछिन, यो माइक
हजुर, यता यता यता
माइक एक एक गरौँ त, एक एक परार भयो यो
पालो पालो दिनु भनेको थिएँ कि मैले
पालै पालो नै छ। म पहिलो पटक
है।
म दिवस भण्डारी, कृपया प्रश्न सोधिनु न, धैर्य धारण गरेर है।
दिवसी भन्नुहोस्।
अनि म सुनौयाबाट र मेरो प्रश्न के हो भने प्रमुख रूपमा एडभर्टाइज त हुन्छ, फेयर एन्ड लभलीले गोरो बनाउँछ भनेर गरिन्छ, यसले कपाल उमार्छ भनेर गरिएको छ, फरक कुराहरू भए, पाटाहरू भए, तर फेयर एन्ड लभली लगाउँदा एकछिनलाई गोरो भइन्छ, ठिक छ, तर यो तेल लगाउँदा एकछिनलाई कपाल उम्रिनु पर्ने त्यो पनि उम्रिँदैन होइन।
धेरै छ फिडब्याक भन्नु है, नउम्रेको भए कसरी धेरै आला हाम्रो फिडब्याक हेर्नुहुन्न
र अर्को पाटोमा यो अलिकता नेगेटिभिटीको पाटो भन्ने पनि लाग्ला, र म फेरि अत्यन्त पोजिटिभ मान्छे, पोजिटिभ भाइ समाजमा म्यासेज सर्नुको विचार बोक्ने मान्छे भएको कारणले गर्दा म तपाईँहरूलाई मेरो प्रश्न यो छ कि अब इन्टरनेसनल ब्रान्डहरूले नेपालमा आफ्नो एकाधिकार जमाइरहेको बेलामा तपाईँहरूले जुन प्रडक्ट ल्याउनु भएको छ, यसको प्रडक्टको तपाईँहरूले जुन एडभर्टाइज गर्नुभएको छ, एडभर्टाइजिङ पोलिसीमा चाहिँ तपाईँहरू चाहिँ अलिकता फल्ट भएको हो कि होइन? किनभने देश आत्मनिर्भर हुन उत्पादन गर्नुपर्छ, यी सारा कुराहरू तपाईँहरूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्ने विचार बोक्ने मान्छे हो। तर कम्तीमा यो एडभर्टाइजिङ पोलिसी चाहिँ फेर्नु होला, यो पनि सुझाव छ। र किन तपाईँहरूले कपालै उमार्छ भन्ने नारा राख्नुभयो, यसको उत्तर दिनु होला कृपया।
हस्, thank you. त्यो माइक हाम्रो साथीहरूले एकचोटि यो गरौँ न है।
भन्दैन।
यता पनि लगिदिनु भयो।
अरू केही छ डाक्टर साहब? डाक्टर साहब केही छ भन्न चाहनुहुन्छ?
हुन्छ,
है, यो मेरो चाहिँ डाक्टर साहबलाई अघि तपाईँले भन्नुभयो श्रीकेशले चाहिँ खास गरी भन्यो भने प्रिभेन्सनको काम गर्ने हो कि कपाल उमार्ने काम गर्ने हो?
यस्तो हो कि जस्तो कपाल उम्रिने कुरा चाहिँ यदि तपाईँको early stage of androgenic alopecia छ भने उम्रिन्छ।
हजुर,
अलरेडी तपाईँको जरा कम्प्लिटली त्यो कम्प्लिट डर्मेन्ट भइसकेको स्टेज छ भने त्यसमा कुनै पनि संसारको उपचार होइन कि ट्रान्सप्लान्टै गर्नुपर्छ। र
तपाईँले यो श्रीकेश तेलमा चाहिँ जस्तै अब एउटा कपाललाई न्युट्रिसन आउनको हाम्रो कपाललाई भिटामिन पनि चाहिन्छ नि। भिटामिन चाहिनको निम्ति त तपाईँले कि त मेनोक्सिडिल युज गर्नु पर्यो, मेनोक्सिडिल होइन, मेनोक्सिडिल युज गर्यो भने तपाईँको कपाल यदि झर्न सुरु गरेको छ भने मेनोक्सिडिलले 6 महिनामा झर्नु छ भने 2 वर्ष लाग्छ होइन। तर श्रीकेश तेलमा त मेनोक्सिडिल युज छैन होइन।
छैन
अनि त्यसपछि आएर तपाईँको प्लाज्मा चाहियो, श्रीकेशमा प्लाज्मा छैन।
त्यो अफिसमा क्लिनिकमा
प्लाज्मा हाम्रो प्लाज्मा त प्लाज्मा के भन्छ तपाईँको हाम्रो बडीबाट ब्लड झिकेर त्यसबाट चाहिँ त्यसलाई मेसिनमा हालेर मेसिनबाट चाहिँ त्यसलाई प्लाज्मा बनाएर हाम्रो कपालमा हाल्ने हो।
पिआरपी
तर श्रीकेशले चाहिँ के भनेको छ भने कपाल आउँछ कपाल उमार्छ भनेर भन्नु चाहिँ अलिकति भ्रम।
नै
यसले चाहिँ के गर्छ भने चाहिँ बरु रोक्नलाई चाहिँ अलिकति रोकथाम गर्ला होइन, तर रोक्छ भनेर चाहिँ डेफिनेटली हामीले गर्न
मद्दत गर्छ भनेको
हस्, thank you sir.
मिल्दैन sir.
Thank you doctor साहब, यसलाई
यस्तो हो, जस्तो उहाँले भनेको कुरा ल मेनोक्सिडिल मैले अघि नै भनिसकेँ, मेनोक्सिडिल गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट हो, तर के मेनोक्सिडिल बराबर रोजमेरी ओइलको सिमिलर इफेक्ट छ र हाम्रो कम्पोजिसनमा हामीले रोजमेरी ओइल राखेका छौँ। त्यस्तै अघि नै मैले सपाल्मेटोको कुरा गरेँ, मैले आफैले बनाएको कुरा गरेर आएको छैन। यो चाहिँ क्लिनिकल ट्रायलबाट चाहिँ इफिकेसी देखिए पछाडि हामीले जुन ग्लोबल स्ट्यान्डर्ड जे छ त्यसलाई मानेर बनाएको चिज हो।
यो डक्टरहरूले हामीले भने होइन, यो जसले डक्टरहरूले नै ठगी ठगी गरिरहेको छ भनेर भनिरहनु भएको छ।
कुन डक्टरले भन्नुभयो?
यसको अलिकति उत्तर दिनुभयो उहाँलाई।
डक्टर ठग तपाईँ दिइहाल्नु।
हस् सरोज दाई, धेरै धेरै धन्यवाद। सरोज दाई उहाँ चाहिँ स्वास्थ्य पत्रकारको जुन संस्था छ त्यसको पनि अध्यक्ष हुनुहुन्छ, त्यसले पनि उहाँको कन्सर्न एकदम राम्रो छ, गोरखापत्रमा आबद्ध हुनुहुन्छ।
यसलाई त आयुर्वेदसँग
मेनका दिदीले प्रश्न गर्न खोजिरहनु भएको थियो, बाहिर जानुभयो क्या? मेनका कार्की, भन्नुहोस्।
त्यसको एन्सर दिउँ,
पहिला यसको एन्सर दिइहाल्नु न, यसको एन्सर दिउँ
त्यसको एन्सर दिउँ न।
एक मिनट ल सर, आउँछ सर, नआत्तिनु, म यहाँ भनौँला
एक मिनटमा सर्टकट है।
हुन्छ,
नि,
आयुर्वेद
म सोधौँ एउटा क्वेसन।
त्यसपछि
पहिला यो
एक एन्सर दिन्छु नि।
हामी यता आउँछौँ।
आयुर्वेद
भन्नु भन्नु भनिहाल्नु हजुर एउटा प्रश्न हजुर।
पहिला यो सकौँ न सर।
जस्तो आयुर्वेद डक्टरहरूले किन यसको सपोर्ट गर्नुहुन्न भन्ने कुरामा चाहिँ यो चाहिँ प्रिफरेन्समा डिपेन्ड गर्छ कि तपाईँको उहाँ डक्टरहरूको प्रिफरेन्स हो, उहाँलाई लाग्छ यसको चाहिँ सपोर्ट गर्न इच्छा लाग्छ गर्नुहुन्छ, लाग्दैन गर्नुहुन्न है, पर्सनल प्रिफरेन्स हो, त्यसमा चाहिँ मेरो कुनै पनि कमेन्ट छैन। बाँकी अर्को दर्ताको कुरामा चाहिँ हाम्रो चाहिँ यो सेल्फ केयरको प्रोडक्ट अथवा कस्मेटिक तपाईँको मन्जन, साबुन, स्याम्पू लगायतका डेली प्रयोग गर्ने प्रोडक्टहरू कहिले पनि डिडिएमा
सर
यो दिनु त, यो दिनु, यो दिनु त माइक।
रजिस्टर गर्नु पर्दैन। यो हामीले डिडिएसँग यो हामीले बुझेको पनि छौँ, डिडिएमा रजिस्टर गर्नु पर्दैन। त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ के छ, उद्योग वाणिज्यबाट चाहिँ यसको चाहिँ रजिस्ट्रेसन गरेर त्यहाँबाट चाहिँ हामीले लाइसेन्स लिएको छ। अर्को के थियो क्वेसन?
डक्टरहरू पुरा आयुर्वेद विभागमा किन दर्ता छन्?
साथीहरू सुन्दै हुनुहुन्छ नि?
आयुर्वेद भन्नुभएको छ
एकछिन सुनौँ न, डाक्टर साहब बोल्दै हुनुहुन्छ, सुन्दै गरौँ न है।
विभागमा किन दर्ता छ?
यता सुन्दा राम्रै हुन्थ्यो होला, डाक्टर साहबले दिँदै हुनुहुन्थ्यो, अब यहाँहरूले सुन्दै सुन्नुहुन्न त अनि मेरो प्रश्नको जवाब आएन होला।
दर्ता म भनिदिउँ, ल ठिकै छ। एउटा सानो कुरा, यो एकदमै अब हामी बोलिरहेका छौँ, क्वेसनमाथि क्वेसन आइरहेछ, क्वेसनहरूको एन्सर दिँदाखेरि पनि सुनिराख्नु भएको छैन। महानुभावहरू, धेरै धेरै महानुभावहरू, पत्रकार साथीहरू, हजुरहरूले सोधेको हजुरहरूलाई प्रश्नै सोध्नलाई नै यहाँनिर हामीले यत्रो कार्यक्रम गरेका छौँ। हजुरहरूले सोधेको प्रश्नलाई हामीले एक एक जवाब पनि दिइरहेका छौँ। तर अहिले डाक्टर साहबले एकैजनाले 100वटा प्रश्न नगरिदिनु होला। र अहिले डाक्टर साहबले जो एन्सर अघि जीवनजीको पनि कुरा आयो, तपाईँको पनि कुरा आयो, सबै आउँदैछ, एन्सर एकैचोटि आउँछ। आजकोले पुगेन भने हामी इन्डिभिजुअल पनि तपाईँलाई एन्सर दिउँला। तर डाक्टर साहबले अघि जो हाम्रो भन्नुभएको कुरामा चाहिँ यो आयुर्वेद भन्नुहुन्छ, तर यो आयुर्वेद विभागमा अथवा औषधि विभागमा दर्ता प्रोसेसमा चाहिँ मैले अलिकति बोल्न पनि मिल्छ एज अ एन्टरप्रेन्योर होइन। के हुन्छ भने हामीले आयुर्वेद भन्ने बित्तिकै सबभन्दा हाम्रो बुझाइ चाहिँ के छ भने नि, आयुर्वेदमा तपाईँको हामी जन्मेदेखि जन्मिँदा हामीलाई कुश चाहिन्छ, पिपल चाहिन्छ, बर चाहिन्छ। वर्तमान मृत्यु हुँदा र मृत्यु भइसकेर त्यसको के भन्छ नारायण के भन्छ मृत्युपछि श्राद्ध गर्दा पनि हामीलाई आयुर्वेद चाहिन्छ। आयुर्वेद भनेको हामी बिहान उठेर कुलकुल गरेर पानी खानु, बिहान उठेर लामो लामो सास फेर्नु पनि आयुर्वेद हो। सुनको पनि भन्छ, मैले सुने अनुसार, डक्टरको प्र्याक्टिस अनुसार, पढे अनुसार। त्यस कारण आयुर्वेदमा विभिन्न आयामहरू छन्। जडीबुटी आयुर्वेदको एउटा, वनस्पति आयुर्वेदको एउटा विभाग हो, एउटा सानो ब्रान्च हो। त्यससँग रिलेटेड भएर हामीले काम गर्दा यो आयुर्वेदिक भयो। तर यो पर्सनल केयरको प्रोडक्ट भएको कारणले यो दर्ता डिडिएमा अथवा औषधि विभागमा दर्ता गरिँदैन, यो गर्नु जरुरी छैन। यो हामीले सरकारबाट नीति नियमबाट पारित भएरै यो काम गरिरहेछौँ होइन। यो कुराले हजुरलाई स्पष्ट भयो होला।
अनि जस्तो
डाक्टर साहब एउटा काम गरौँ, तपाईँको के थियो भन्नु न त, सरको के थियो फेरि? ए स्लोगन किन चेन्ज भयो? ल ठिक छ, ठिक छ, आउँछ सर।
म
कहिलेकाहीँ मिस त्यसले भयो।
तपाईँ यो स्लोगनको कुरा म हजुरलाई भनिदिन्छु। स्लोगनको कुरा के हुन्छ, जब कुनै पनि प्रोडक्ट कसैले के भन्छ, एउटा प्रोडक्टले तपाईँलाई, एउटा प्रोडक्टले हजुरहरू सुनिसिन्छ, नभए डबल पर्ला क्वेसन।
अखिलज्यू।
तपाईँको स्लोगनको कुरामा चाहिँ के हुन्छ भने, slogan is the international practices to promote the product. यदि मैले एउटा चिजलाई लामो भने कन्डिसन एप्लाई भनेर राखेको हुन्छ नि, किनभने 10 सेकेन्डको एडको लागि हामी 10 रुपियाँ खर्च गर्छौँ, कस्ट अफ प्रोडक्सन बढेर जान्छ भने त्यही चिजलाई हामीले 20 सेकेन्ड बनायो भने 20 रुपियाँ खर्च हुन्छ। एज अ एन्टरप्रेन्योरको साइडबाट हेर्दा cost of production is very important to determine the price of the product. त्यस कारणले कन्डिसन एप्लाई भनेको हुन्छ नि, तपाईँले यो घर जित्न सक्नुहुन्छ। कन्डिसन एप्लाई भनेको घर जित्नलाई तपाईँले यतिको किन्नुपर्छ, यतिको गर्नुपर्छ, सबै एडमा भन्न नसकेर कन्डिसन एप्लाई भएको। हाम्रो केसमा कपाल उमार्ने, श्री केश तेलले कपाल उमार्ने भनेको छ भने चाहिँ श्री केश तेलले घाँटी सफा गर्ने त भनेनौँ नि। श्री केश तेल बनाइएको कपाललाई हेल्प गर्न, कपाल उमार्न मद्दत गर्न, कपाल उमार्ने अनि नयाँ कपाल उमार्न। मैले यहाँ भन्दैछु, स्लोगन भन्दैछु। पहिला हामीले यसरी बोल्यौँ, अब हामीले चाहिँ यसले भ्रम छर्यो होला, यसले बुझेन होला भन्ने हिसाबले हामीले आफूले आफूलाई करेक्ट पनि गर्यौँ, आफूले आफूलाई सच्यायौँ पनि। बजारको तपाईँहरू जस्तो महानुभावहरूको, तपाईँहरूको जस्तो उपभोक्ताहरूको मनस्थिति, तपाईँहरूको भावनालाई लिएर हामीले त्यो स्लोगनलाई किन कन्ट्रोभर्सी गर्ने, जे तथ्य हो त्यही तथ्य भनौँ। हो, हामी तपाईँलाई लाग्छ हामीले गल्ती गऱ्यौँ भने त्यो हाम्रो साइडबाट गल्ती भयो, तर हामीले चेन्ज गऱ्यौँ अहिले। हजुर होइन, कपाल उमार्ने अब मद्दत गर्ने भन्नुभएको नि स्लोगन चेन्ज त के भएको छ त? पहिला यस्तो थियो, म भन्छु, कपाल श्री केश हेयर ओइल, 32 जडीबुटीयुक्त श्री केश हेयर ओइल, कपाल उमार्ने, नयाँ कपाल उमार्ने होइन, कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने, कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्न सहयोग गर्ने, कपाललाई पोषण दिने, कालो बनाउने। हामीले अपग्रेड गर्न त पायौँ नि। तपाईँहरूकै रायलाई लिएर हामी चेन्ज हुन्छौँ, तपाईँहरूको मनोभावनालाई ठेस पुग्छ भनेर हामी स्लोगन चेन्ज गर्छौँ भने यो त राम्रो कुरा हो नि।
म एउटा प्रश्न गर्छु।
ठिक छ, ट्याक्सको कुरामा म यति खुलस्त,
सार्वजनिक गर्छौँ हामीले।
यति राम्रो कुरा उठाइदिनु भयो ट्याक्सको। हेर्नुहोस्, अब म तपाईँलाई 2 मिनट बोल्न दिनुहोस् ल ट्याक्समा। आजसम्म जति अफवाहहरू, जति भ्रमहरू फैलाइयो, लाग्छ कि सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीले एउटा झार दियो, तेल दियो, तेल होइन एउटा रस दियो भने जस्तो भएको छ। तर ट्याक्सको कुरामा नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला, याद गर्नु होला, नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला अथवा Saptarishi oil and cosmetic होला जो विद्युतीय ट्रान्जेक्सन गर्छ, आइआरडी राखेको छ, हातले बिल काट्दैन। विद्युतीय ट्रान्जेक्सन राख्नको लागि 10 करोडको इयरली व्यापार हुनुपर्छ र धेरै व्यापारीहरूले चाहिँ यसलाई 10 होइन, यो के अरे संसदमा, सभासदमा त्यहाँ उसमा चाहिँ 10 होइन यसलाई 25 बनाऊ, 30 बनाऊ भन्नुहुन्छ आफ्नो आफ्नो फाइदाको लागि। तर 10 करोड होइन, राज्यलाई ट्याक्स तिर्नुपर्छ भनेर आइआरडी डिजिटल सिस्टम हामीले राखेको छौँ। मैले तपाईँलाई एउटा गिफ्ट दिँदा पनि 390 रुपियाँ भ्याट तिर्छौँ र आज कति गते, 28 गते, 25 गते भ्याट हालिन्छ सबैले। 25 गतेको भ्याट ओपन छ। हजुरहरूले सम्बन्धित निकायमा गएर श्रीकेशले कति ट्याक्स तिर्छ भन्नु भने छक्क पर्नुहुन्छ। एक महिनामा श्रीकेशले तिर्ने ट्याक्स आज मैले तपाईँलाई भन्दै गर्दा, सर्वे दृश्य देखाउँदै गर्दा नेपालको number 1 oil company Saptarishi oil and cosmetic हो। कुन चाहिँ कलाकारको कति पैसा दिएर अथवा कुन कलाकारको एउटा कपालको रौँ पनि आएको छ छैन भनेर जो भन्दै हुनुहुन्छ, विशेष गरेर हाम्रा तपाईँहरू सबै मिडियाकर्मीहरू नेपाली कलाकारसँग उठबस गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, नेपाली कलाकारको हविगत थाहा छ, उहाँको स्ट्यान्डर्ड थाहा छ होइन? को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्टमै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ? र हामीले श्रीकेश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँ कलाकारहरू, दुनियाँ महानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य, कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो। यो एउटा गिफ्ट थियो। म एउटा सानो कुरा जोडौँ, यो कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ। तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने देशका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस्, कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएका थिए कि उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ प्रधानमन्त्रीलाई, आँट हुन्थ्यो। यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ। यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर, सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर, लगानीकर्ता, एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु हो। र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर, हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ, लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनुहोस् है, यो नेपाली प्रोडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नुभयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रोडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर। हेर्नुहोस्, हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि, किन भन्दाखेरि एन्टरप्रेन्योरले जहिले पनि आफ्नो वस्तुलाई, आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ, नेतालाई दिएँ, कलाकार। यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस्। र अहिले तपाईँ जितु नेपाल धेरैलाई त लिन्न, जितु नेपाल दाईलाई गर्नुहोस्, निखिल उप्रेती दाईलाई गर्नुहोस् होइन, अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छैन भनेर ह्यान्ड्स फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले? एउटा भाल पनि उम्रेको छैन भनेर जो उहाँले गर्नुभयो। र विशेष गरेर म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो। तपाईँले पनि तालुमा तेलै लाएर हामीले आमाले हामीलाई चाहिँ तेलै लाउनुहुन्छ। तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ र यसलाई ठुलो चिज बनाउनु परेन। मैले टेक्निकली धेर बोलिनँ, एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ। अर्को बार्गेनिङको कुरा गर्नुभएको छ होइन, कसले फिल्म बनाए, यी सब अफवाह कुराहरू त हुन्। हामी यही कुरालाई प्रश्न गर्नलाई आज प्रेस मिट गरेका छौँ। कसले के भनिदियो, कसले के भनिदियो। जीवनजीलाई भन्छु, जीवनजी हजुरलाई मैले फोन गरेर मैले व्यक्तिगत रूपमा अब म हेर, मेरो मार्फत कसैले केही भन्छ भने त्यसको तथ्य सत्य आयो, टिका बुढाथोकीले भन्न लगाएको हो भने त्यो प्रमाण हो, नभए टिकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी होइन।
तपाईँको मार्फतबाट गए।
त्यसलाई नलिउ पर्सनल्ली, त्यो मैले तपाईँलाई गरिनँ पनि, किन तपाईँ मेरो मित्र हो। मित्र तपाईँले उठाएको क्वेसनमा केही पनि छैन, एउटा गुनासो हो, यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेछौँ। अर्को तपाईँको यो 5 तारे होटलमा भन्नुभयो होइन, यो 5 तारे होटलमा पनि किनभने सबैलाई आउन जीवन सर, अरू जीवन सरको हिमाली जडीबुटी भन्नुभएको छ। जीवन सर, म तपाईँलाई एउटा श्रव्य दृश्य पनि देखाउन सक्छु। आज प्रेस मिटमा मैले भन्दै गर्दा यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा नेपाली हुँ म, यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है, म अङ्गीकृत नागरिकता पनि होइन होला। त्यो भएको कारणले यो हाम्रो बैतडीमा 12वटा गाउँमा उत्पादन हुन्छ मारङ्गी भन्ने जडीबुटी। यो मारङ्गीले कपाल बलियो बनाउँछ। हजुरआमाहरूले तेलमा त पहिला पकाएर रातो बनाउनुहुन्थ्यो, मारङ्गी जडीबुटी आउँछ। 12वटा घर, 12वटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा। हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ र हजुरलाई म जानकारी दिउँ, नेपालमा जडीबुटी त छ, तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ एक एक ठाउँमा गएर। आज बरको जरा टिप्न जानुपर्छ होइन, तुलसीको पत्ता टिप्न जानुपर्छ। यो कुरा पनि हिमालयनबाटै आउँछ। अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखिएको छ, त्यही भर्नुहुन्छ। हेर्नु सर, अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने अब आर्गान ओइल त्यो मोरक्कोमा बन्छ। मोरक्कोले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ। हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थ्रुै ल्याउँछौँ। रोजमेरी ओइल इटालीमा बन्छ, नेपालमा बन्दैन। हेर्नुहोस् है, कतिपय पाल्मेटो यस्ता चिजहरू छन्, हजुरले ध्यान दिनुहोस्। त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ। अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ, त्यो बट्टा पनि बन्दैन थियो नेपालमा, इन्डियामा बन्यो। अहिले बट्टा पनि नेपालमै बन्छ, त्यसको बोतल पनि नेपालमै बन्छ, कभर पनि नेपालमै बन्छ। अझै जो विदेशबाट आउने तेलहरू जुन छन् त्यो तेल पनि हामीले विदेशबाट ल्याउनु नपरोस् भनेर अझै रिसर्च टिमबाट चाहिँ हामी नेपालमै हुने ढटेलो, नेपालमै हुने आलस, नेपालमै हुने तिल, नेपालमै हुने तपाईँको सिलाम, खाने सिलाम हामी अध्ययन गरेर अझै अपडेट गर्दैछौँ। त्यो पनि हामी बिस्तारै बिस्तारै प्रेस मिट जस्तै अरू हाम्रो डिलर मिटहरूमा कार्यक्रम, नयाँ प्रोडक्ट कार्यक्रममा दिनेछौँ। उहाँको धेरै क्वेसन थियो, मैले धेरै सर्टकटमा एन्सर दिएँ। अझै अब एक दुईवटा कुराहरू मैले यहाँ हजुरको पाउडर बेचेको अनि त्यो के अरे बच्चाको दिएको, हेर्नुहोस् मैले कहिल्यै पनि अहिलेसम्म तपाईँहरूले यो मिडिया साथीहरूले 2018देखि हामीलाई हेर्दै आउनुभएको छ, अशोक बाबुको कामदेखि अहिलेसम्म हामीले समाजमा के गर्यौँ के गरेनौँ योहरूले हजुरहरूले हेर्नुभएको छ। यो जुन बच्चा जन्माउने कुरा गर्नुभएको छ यो म डक्टर भएर दिने होइन, उहाँले कसैले आएर परामर्श डक्टरसँग गरेपछि डक्टरले दिने कुरा हो, होइन मैले दिने कुरा होइन। म डक्टर हो भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि। यो कुराहरू छ। अरू केपी ओली बाको कुरा गर्नु, हिमाल चढी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डक्टरले बोल्नुहुन्छ। जीवनजीको कतिपय प्रश्नहरू मैले ओगटेँ ओगटिनँ भने पनि फेरि हामी दाजुभाइ हौँ, व्यक्तिगत रूपमा यो पछि पनि भेट्छौँ। र तपाईँका गुनासा चाहिँ मनबाट, मस्तिष्कबाट, दिलबाट, प्रेमबाट।
कृपया मिडियाको कर्मीको अगाडि भनिदिनुहोस्, तपाईँले मेरो पर्सनल्ली इन्टरभ्यू गर्नु पर्यो एउटा।
ल यो सकौँ अहिले।
भयो
ल धेरै धेरै धन्यवाद। अब अरू कुराहरू चाहिँ डाक्टर साहबले चाहिँ हाम्रो अफ
बाँकी
बाँकी एन्सर उहाँले दिनुहुन्छ, अजिता घिमिरेको एन्सर दिनुहुन्छ उहाँले।
के थियो
के को? ए स्लोगनको म भनिदिन्छु, म भनिदिन्छु स्लोगन, ल स्लोगन
त्यो आउँदैछ आउँदैछ होइन, म भने
होइन, यता गरेको स्लोगनको गरिदिनु न तपाईँले।
म स्लोगनको गर्छु।
सुन्नु न, सुन्नु टेक्निकल मान्छे नै मै हो, जब बनाउने मान्छे नै मै हो होइन, उहाँ लगानीकर्ता हो भने पछाडि त क्वेसन त मैले एन्सर गर्नु पऱ्यो नि त होइन। डिग्री त मसँग छ नि त, सिप त मसँग छ नि त, अनि एन्सर त मैले गर्ने हो नि त। एकजनाको मान्छेको अनुहारलाई देखाएर त्यहाँ क्वेसन गरेर त हुँदैन नि त है। ए ल है, सबभन्दा के क्वेसन थियो उहाँको, काम कसरी गर्छ?
उहाँको अजिताजीको एउटा यो अजिताजीको क्वेसन थियो।
हेलो हेलो, एक्सक्युज मी, हाम्रो पनि प्रश्न छ, प्लिज सुनिदिनु होला। अब तपाईँ आयुर्वेद पढ्या हो कि होइन?
एकछिन एकछिन,
सबभन्दा तपाईँहरूले आयुर्वेदको सामान चाहिँ कसरी बेच्नुहुन्छ, त्यो पनि प्रश्न पारिदिनु होला है।
को बोल्नुभयो?
ल यसमा मैले भनिदिइहालेँ है।
नाम?
म सुरक्षा भट्टराई, सिटिजन एसडीबाट।
ए
मेरो नाम डाक्टर सबिन दवाडी, मेरो एनएमसी नम्बर जुन नेपालको आयुर्वेद चिकित्सक परिषदको नम्बर चाहिँ मेरो तपाईँको चाहिँ 684 हो। यो चाहिँ हाम्रो नेपाल सरकारको मातहतमा चाहिँ यो हामीसँग हाम्रो डाटा हुन्छ, त्यो ओपन पब्लिकमा छ है। मैले के पढेको हो, कति नम्बर ल्याएको हो, कति बेला पास गरे हो, त्यो सबै त्यो हुन्छ, त्यो डाटामा हुन्छ। मैले यहाँ प्रत्येक मिटिङमा आएर चाहिँ मैले प्रत्येक बिरामी चेक गर्दाखेरि सर्टिफिकेट देखाउने कुरो त आउँदैन, त्यो चाहिँ पब्लिकमा हुन्छ र तपाईँले वेबसाइटमा पनि पाउनुहुन्छ है, नेपाल सरकारको वेबसाइटमा। एउटा क्वेसनको मैले एन्सर गर्नु, जस्तो काम कसरी गर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले, एकजना हुनुहुन्छ एलोपेसियाको केसमा भन्नुभएको थियो होला सायद होइन। हामीले जस्तो विशेष गरी यो तालुपनाको लागि जुन जसको तालु हुन स्टार्ट गरेको छ त्यसको लागि भनेर टार्गेट गरेर बनाएको चाहिँ प्रोडक्ट हो र यो मेडिसिन होइन, अन्तिम औषधि होइन है। म चिकित्सक भएको नाताले मैले जस्तो मसँग बिरामी आउनुहुन्छ भने उहाँको हेयर लसको कन्डिसन हेरेर कतिपय अवस्थामा हामीले ट्रान्सप्लान्टलाई पठाउनु पर्ने हुन्छ, कतिपय अवस्थामा पिआरपी जिआरसी थेरापीहरू गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा ओरल मेडिकेसनहरू चाहिन्छ। त्यो अनुसार चाहिँ जस्तो के अरे पलाएको कपाल चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर त्यसको आधारमा चाहिँ मैले उपचार गर्ने हो। तर के छ, जुन उपचारहरू कुरा छ त्यो उपचार सबैको पहुँचमा हुँदैन, जस्तो सबैले चाहिँ डक्टरलाई गएर देखाएर उपचार गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा प्राइमरी जुन एउटा सेल्फ केयरको प्रोडक्ट छ, जस्तो ट्रान्सप्लान्टै गर्नेको पनि तपाईँले पछि मेन्टेन गर्नुपर्छ त्यसलाई। तालुपना भनेको जेनेटिक हुन्छ, त्यो सधैँभरि रहिरहन्छ होइन, त्यसलाई सधैँभरि मेन्टेन गर्नुपर्छ। त्यसको लागि केही न केही त चाहियो नि त सेल्फ केयरको लागि हो, त्यसको लागि प्रोडक्ट हो यो। सेकेन्ड कुरा चाहिँ यसमा के के छ र यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ जस्तो अहिलेसम्म चाहिँ जति पनि सेल्फ केयर कस्मेटिक प्रोडक्टहरूको कुरा छ, विश्वमै एउटा प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ डाइरेक्टली कुनै पनि कम्पनीले मैले यो फलानु प्रोडक्ट बनाउँछु, यसले कसरी काम गर्छ, यसरी काम गर्छ भनेर चाहिँ डाइरेक्ट त्यो प्रोडक्टको चाहिँ क्लिनिकल स्टडी हुँदैन। हुन्छ के भन्दाखेरि कुनै एउटा स्ट्यान्डर्ड फर्मुलेसन हुन्छ नि, कुनै एउटा स्ट्यान्डर्ड मोलिकुललाई लिएर चाहिँ यदि त्यसले चाहिँ ऱ्यान्डम ट्रायलमा चाहिँ जुन काम गरेको छ भने त्यसको कम्पोजिसन हामीले प्याटर्न लिएर चाहिँ हामीले बनाउने हो होइन। त्यसमा चाहिँ यसमा हालेको मुख्य केमिकल, यसमा हालेको मुख्य जुन इन्ग्रिडियन्ट छ त्यसमा रोजमेरी ओइल हुन्छ, त्यो तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। त्यो बारेमा चाहिँ जुन चाहिँ ग्लोबली चाहिँ स्ट्यान्डर्ड मानेको हेयर लसको ट्रिटमेन्टमा मेनोक्सिल छ, ग्लोबल स्ट्यान्डर्ड हो, गोल्डन स्ट्यान्डर्ड हो त्यो।
त्यो अनुसारको 2% मिनोक्सिडिल बराबरको सेम इफिकेसी भएको प्रोडक्ट हो रोजमेरी ओइल। सेकेन्ड छ सपाल्मेटो। ग्लोबल्ली नै डिएचटी ब्लकरमा एकदमै गोल्ड स्ट्यान्डर्ड भनेको फिनास्ट्राइड हो डिएचटी ब्लकरलाई, त्योसँग नियरली सेम इफिकेसी भएको जुन हर्बल एक्सट्र्याक्ट हो। त्यस्तै अर्को छ पम्किन सिड ओइल, जसले अनुसन्धानकै क्रममा के देखाएको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ कपालको मिनिएचराइजेसन हुने प्रक्रिया, जुन कपाल मसिनो हुने प्रक्रिया छ त्यसलाई रिड्युस गर्छ भनेर अनुसन्धानले देखाएको छ। हो, हामीले त्यो फर्मुलेसन छ, ती अनुसन्धानको फर्मुलेसन प्लस मैले जुन आयुर्वेदको नलेजमा जुन चरक संहिता, सुश्रुत संहिता, बागवट संहितामा जुन पढेको छु, जुन महाभृङ्गराज कल्पहरू छ, त्यो दुईटा क्लासिकल प्लस अहिलेको मोडर्न रिसर्चले जे देखाएको छ त्यो मिसाएर बनाएको चिज हो। यो बनाउँदाखेरि जस्तो पर्टिकुलरली हामीले यसको इफिकेसी चेक गर्ने कुनै पनि मापदण्ड छैन। जस्तो चाहिँ मैले 35वटा जडीबुटी हालेँ भनेपछि त्यसमा 35वटै जडीबुटी छ भनेर कम्प्युटर अथवा कुनै पनि मेसिनले त्यो चेक गर्न सक्दैन। त्यो कारणले गर्दा हामीले बाहिरबाट इभन मैले नै हो एउटा स्याम्पल होस्, फिलिङ होस्, रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बाहिरबाट एक्स्ट्रा त्यही हर्बको स्याम्पलहरू पनि त्यहाँ राखेका हुन्छौँ हामीले ट्रान्सप्यारेन्सी देखाउनको लागि। र अर्को त्यस्तै छ, काम नगरेकोमा के गर्ने? काम नगरेको कन्डिसनमा डक्टरलाई भेट्ने, किनकि कपाल झर्ने समस्या जेनेटिक मात्रै हुँदैन, सामान्य मात्रै हुँदैन, कहिलेकाहीँ भित्रको आन्तरिक रोगको कारणले आइरन डिफिसियन्सी हुनसक्छ, भिटामिन डीको डिफिसियन्सी हुनसक्छ। त्यस्तो क्रममा कपाल टाउकोमा तेल दलेर त कपाल आउँदैन नि त, त्यो त डक्टरलाई भेट्नु पर्यो, त्यो त चिकित्सकलाई भेट्ने, त्यस पछाडि भएन भने के गर्ने, चिकित्सकलाई भेट्ने। यो एउटा सेल्फ केयरको प्रोडक्ट हो, मेडिकेसन होइन। फरक हुन्छ मेडिसिनमा चाहिँ, मेडिसिन डक्टरको परामर्श प्रिस्क्रिप्सनमा मात्रै युज गर्न मिल्छ।
यसमा एउटा मैले यसैमा तपाईँलाई जोडेर जवाफ दिन सक्नु पर्ने एउटा प्रश्न जोडेर, जस्तो कि तपाईँले विज्ञापन गर्दै गर्नुहुँदा चाहिँ कपाल उमार्ने, कपाल झर्न रोक्ने भनेर भन्नुभयो, अहिले नै तपाईँकै कुरालाई आधार मान्ने हो भने कपाल उमार्दैन भन्नुभयो,
भनिहाल्यो नि उमार्छ भनेर भनेको छु त। रोजमेरी ओइल 2% मिनोक्सिडिल बराबर गोल्ड स्ट्यान्डर्ड। अब
भन्छ नि कपाल उमार्दैन।
यो चाहिँ सकौँ न, यो सकौँ, एक एकवटा सकौँ, एक एकवटा सकौँ।
ओके, पहिला म एउटा क्वेसन सोधिहाल्छु है। एक्सक्युज, म अघि कुरिरहेको छु यहाँ, निशा म चाहिँ यता एक साइडमा छु, म यहाँ है। तपाईँहरूले अब भनिरहनु भएको छ नि त तेलको बारेमा यति धेरै कुरा हुन्छ नि, प्रोडक्टको बारेमा पक्कै पनि राम्रो कुराहरू त गरि नै हाल्नुहुन्छ होइन। र मानिलियौँ हामीले श्री केश तेल राम्रो छ अरे, उत्कृष्टै छ अरे, जसले त्यसको बारेमा नराम्रो भनिरहनु भएको छ उनीहरूको अगेन्स्टमा तपाईँले लिगल एक्सन किन लिइरहनु भएको छैन? तपाईँहरू डराइरहनु भएको के हो त, यो भनिदिनु न त अलिकति।
धन्यवाद निशाजी। सबैभन्दा यो टिकाराम बुढाथोकी व्यक्तिलाई त फटा होस् त यो होस् भनेर गाली गरेको थियो भने मलाई रिस उठ्थ्यो, म मानहानि हान्न कुदिहाल्थेँ। यो व्यक्तिगत आचरण हो। तर यो कम्पनी हो, कम्पनीमा टिका बुढाथोकी मात्रै छैन, टिका बुढाथोकी एउटा म्यानेजिङ डाइरेक्टर मात्रै हो। त्यसमा रिसर्च टिम छ, डक्टरको टिम हुनुहुन्छ, डेलिभरी बोय छ, प्रोडक्सनका सहयोगीहरू छन्, अफिस सहयोगीहरू छन्, चिया बनाउनेदेखि लिएर सम्पूर्णको यो एउटा टिम हो। सप्लायर छन्, किसान खेती गर्ने किसानहरू छन्, आज बिउ रोपिरहेछन्, सङ्कलन गरिरहेछन्। त्यसकारणले यो कम्पनीलाई लगाइएको लालछना थियो, भ्रम अथवा गुनासाहरू जो मार्केटमा आउने बित्तिकै हामीले यो कसले गरेको हो, किन गरेको हो, कोबाट यो प्रभावित छ, के का लागि गरिएको? नेपालमा आजको बेलामा सटर बन्द भइरहेको स्थिति, खाडी मुलुकमा जानुपर्ने स्थितिको बेलामा एउटा युवा नेपालीले नेपालमा बसेर नेपाली लगानी गरेर जडीबुटी हालेर नेपालीलाई रोजगार दिएर नेपालमा ट्याक्स तिरेर नेपालको कानुन बमोजिम उत्पादन सर्टिफिकेट लिएर ट्रेडमार्क लिएर वैधानिक रूपमा एउटा कार्यक्रम गर्छ र वैधानिक प्रोडक्टको वैधानिकता हुन्छन्। कसैले बोलो भन्नेमा एक्सन गरिहाल्नु पर्ने हुँदैन। हामीले यत्रा दिन यो करिबन एक महिना हामीले रिसर्च गऱ्यौँ, अध्ययन गरेको को छ यसको पछाडि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज हामीलाई लडाएर एउटा बाहिरबाट तेल आउँदैछ, किनभने बिजनेस केही गरेको थिएन, एउटा नयाँ कम्पोजिसन, नयाँ चिजको हामीले थालनी गरेर हामीले टिममा यो कम्पिटेटिभ प्रोडक्ट नै थिएन। त्यस कारणले म के भन्न चाहन्छु भने जो अहिले के अरे यो हामीलाई जुन कसरी चाहिँ यसले उहाँको क्वेसन्स जुन थियो होइन, उहाँको क्वेसन्स किन कारवाही गरिएन, यो बिचमा हामीले एनालाइसिस गऱ्यौँ, बुझ्यौँ यसले हामीलाई कति कति क्षति पुर्याएको छ कम्पनीलाई, कम्पनीको ब्रान्डलाई कति क्षति पुर्याएको छ त्यसको लेखाजोखा गऱ्यौँ र यो प्रस्टाउनु पर्छ है भनेर आज प्रेस मिट पनि राख्यौँ। र कम्पनीले चाहेको खण्डमा, कम्पनीलाई अति आवश्यक परेको खण्डमा कम्पनीले लिगल एक्सन डेफिनेटली लिन सक्नेछ। यति भन्दै गर्दा म सम्पूर्ण साथी मिडियाहरूलाई जुन अफवाह फैलियो, यो अफवाह थियो या हामीले बुझाउन सकेको थिएनौँ या बुझिएन, यो बुझाउँ, आज सबैले बुझ्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ, यो प्रोडक्टलाई चाहिँ विश्वव्यापी बनाउनेछ। किनभने यो हेयर ओइल भनेको टेक्निकल्ली त डाक्टर साहबले भन्नुहुन्छ, तर मार्केटको साइजमा एज अ एन्टरप्रेन्योर कुरा गर्दा यो हेयर ओइल ग्लोबल प्रोडक्ट हो। आज hair fall is a global issues. नेपालको नेपालीको मात्रै कपाल झर्दैन, अफ्रिकनको पनि झर्छ, अरबीको पनि झर्छ, युरोपियनको झर्छ, अमेरिकनको झर्छ, सबको झर्छ, चाइनाको झर्छ, जापानको झर्छ, सबको झर्छ। तर त्यहाँ मध्ये कपाल भनेको मैले एउटा संवेदनशील कुरा गरौँ, हामी के भन्थ्यौँ भने पूजा गर्दाखेरि यो आशीर्वाद दिँदा याद गरौँ न, लामो नहोस्, हिँड्दा ठेस नलागेस्, हिँड्दा ठेस नलागेस् भनेको हिँड्दा ठेस लाग्यो भने तिमी गन्तव्यमा पुग्दैन, लड्छौ। नुहाउँदा केस नझरेस्, यो किन भनिएको होला बाबा हाम्रो परापूर्वकालमा? नुहाउँदा यदि केस झर्छ भने पहिला 40 वर्ष कटेपछि मात्रै केस झर्थ्यो, आज 28 वर्षमा केस झर्दैछ, भोलि 18 वर्षमा केस झर्छ। नुहाउँदा केस नझरेस् भनेको यदि नुहाउँदा तपाईँको केस झर्छ भने तपाईँको शरीरमा केही डिफिसियन्सी आइसक्यो, त्यो maybe biotin, maybe iron, maybe अन्य कुरा, अरू त टेक्निकल डक्टरले भन्नुहुन्छ भने चाहिँ आज विश्वव्यापी भन्दै गरेको कुरा नेपालसँग मात्रै नेपाली।